बेर हस्पिटलमा त्यो रात असामान्य रूपमा शान्ति थियो। घडीले ठिक 12 बजेको संकेत दियो। नर्सहरूले ड्युटी परिवर्तन गर्दै थिए र चौकीदारले अस्पतालको पछाडिको ढोका बन्द गरिरहेको थियो। त्यही बेला पुरानो खरायो निलो एम्बुलेन्सको इन्जिन बिस्तारै गुन्जियो। ड्राइभर हरिलाई अँध्यारो मन पर्थेन, तर काम त काम। आज उसले एकजना वृद्धको लास पशुपति आर्यघाट लैजानु थियो। एम्बुलेन्सको पछाडिको डब्बामा स्ट्रेचरमा छोपिएको लास छ, सेतो कपडाले बेरिएको, चुपचाप। तर हरिको मनमा अचम्मै बेचैनी थियो। उसले ढोकालाई राम्रोसँग लक गर्यो र एम्बुलेन्स चलायो। मध्यरात अस्पताल छाडियो। राति 12:10। गाडी गायब हुने जस्तै सुनसान सडकतर्फ बढ्दै थियो। ट्राफिक लाइटहरू खाली, चोकहरू सुनसान र हावा अचम्मै चिसो। केही बेरपछि हरिले रियर भ्यू मिररबाट हेऱ्यो। सेतो कपडाले बेरिएको शरीर हल्का हल्लिए जस्तो देखियो। उसले ब्रेक थिच्यो। कसरी हल्लियो? सबै त लक गरेको थिएँ। उसले पछाडिको ढोका खोलेर हेऱ्यो। सबै ठिकै थियो, स्ट्रेचर सही ठाउँमै। हरिले फेरि ढोका लक गर्यो र गाडी चलायो। तर मनमा के कसैको नजर आफूलाई घुरिरहेको जस्तो लागिरह्यो। राति 12:25, पुतली सडक पार गर्दै हरिले फेरि मिरर हेऱ्यो। यसपटक सेतो कपडाभित्रको पाउको औँला बाहिर निस्केको देख्यो। हार्दै उसको काँध सिरिङ्ग भयो। पहिले त भित्रै थियो नि। तर हरिले आफैलाई सम्झायो, यस्तो सोचेर डराउनुहुन्न, स्ट्रेचर हल्लिँदो हो। गाडीलाई यथासम्भव बिस्तारै चलायो, तर रिसाइने हावा गाडीको छेउबाट गर्दै बगिरह्यो। राति 12:40, गाईघाट नजिक। अचानक एम्बुलेन्सको साइरन आफै बज्यो। बिना कारण, बिना स्विच छुँदै, तुरुन्तै तेज साइरन। हरिको हात काँप्यो। उसले स्विच अफ गर्न खोज्यो, तर साइरन अझै चर्को भयो। त्यही बेला मिररमा कपडाले बेरिएको शरीर धेरै धेरै उठ्दै गरेको देख्यो। हरिको सास रोकियो। उसले ब्रेक परक थिच्यो। गाडी झट्कासँग रोकियो। राति 12:45, एम्बुलेन्सभित्रको आवाज। गाडी रोकिएपछि साइरन आफै बन्द भयो र पछाडिबाट भित्रबाट एकदम बिस्तारै ठक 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 ढोकामै कसैले हातले हानेको आवाज आयो। हरिले स्थिर भएर सुन्यो। आवाज फेरि आयो, ठक ठक ठक। डरको नसा टाउकोदेखि पिँडुलासम्म फैलियो, तर काम त गर्नु नै पर्ने। उसले ढोका खोलेर हेऱ्यो। स्ट्रेचरमा शव सही हालतमा, सेतो कपडा पुरै शरीरमा, कुनै उठेको छैन, कुनै आवाज छैन। तर ढोका बन्द गरेपछि हरिले सुन्यो, म पशुपति, ढिलो भयो। एकदम बुढो आवाज, एकदम सुस्त। राति 1 बजे, पशुपति नजिक। हरि अब जतिसक्दो छिट्टो गाडी हाँकिरहेको थियो। घाम छैन, मानिस छैन, कालो बाटो मात्र। पशुपति पुग्नै लागेको बेला मिररमा उसका आँखा ठोकिए। लासको सेतो कपडा पुरै खसालेको र एउटा बुढो मान्छेको अनुहार सिधै हरिसँगै हेरेको। कपाल पानी परेझैँ चिप्लो चिप्लो, आँखा कालो खाली, ओठ टुक्रेको। हरि तर्सेर अगाडि हेऱ्यो। गाडी लगभग पुलबाट खस्नै लागेको थियो।
राति 1:10, आर्यघाट। अन्ततः हरिले एम्बुलेन्स पार्किङमा रोकेर दौडिँदै बाहिर निस्क्यो। धड्कन अझै रोकिएको थिएन। श्रद्धाञ्जली गृहका दुईजना कर्मचारी आए। हरिले हात काम्दै ढोका खोल्यो, तर शव त्यहाँ थिएन। स्ट्रेचर खाली। कसैलाई बेल्ट खोलिएको छैन, कसैले छुनु नसक्ने ढोकाबाट बाहिर पनि निस्किन सकेको छैन। हरिको शरीर जाम भयो। कर्मचारी मध्ये एकले भने, यी त त्यही हजुरबाजे हुन् जसको मृत्यु 12:05मा भएको थियो। मर्ने बेलासम्म भन्दै हुनुहुन्थ्यो, मलाई पशुपति पुर्याइदेऊ, ढिलो नगर, मेरी आत्मा बाधिएको छ। सायद आज आफै आउनुभएको होलान्। हरिले एम्बुलेन्समा हेऱ्यो। स्ट्रेचरमा अब पनि सेतो कपडाको चेप्पिएको छाप मात्र थियो, जसरी कुनै शरीर राखिएको थियो जस्तै। त्यस दिनदेखि हरि राति 12 बजे कहिले एम्बुलेन्स चलाउन।